अहिले खाम्ला है पो।
यहाँ छ पानी त।
अनि यो पानी यहाँ छ।
कुलाय विद्महे विषदन्ताय धीमहि प्रचोदयात्।
अहिले खाने है?
ॐ भूर्भुवः वास्तुपुरुषाय नमः। ध्यानार्थे पुष्पं समर्पयामि। ॐ एतावान्।
र यो चाहिँ फेरि अब फेरि अनि अब यता यहाँ आएर जोडेर बस्छ। यहाँ अब हात जोडेर यता आऊ, यता आऊ, यता आएर, यता आएर गर्नुपर्छ नि त। तिमीहरू दुइटा ओनरको हाउस बनाउँदैछ अनि ओनरको हाउस बनाउनमा।
के गरेको दादाले?
घरको पूजा गरेको नि थाहा आयो नि तँलाई? ऊ त्यहाँ पाँचजना हुन्छ क्या तेरो छोरी।
पाँचजनाको कसको र?
ल ल, हल्ला नगर न यार।
भद्राय नमः। भद्राय नमः। ॐ जयायै नमः। ॐ सहस्रपाद।
ढुङ्गा दिने फेरि। आँखा त उयो त्यो हालेको ठुलो परेको थियो कि है, त्यो त ठुलो थियो है।
अँ, ठुलो छ। खाना हुन्छ? सुजेनले खान हुन्न, बरु मैले त खान हुन्छ। पर्छ। पख, पख। माइजूले पूजा गरेको हेर्न अझ हाँसेर।
जरा निकाल्न नि बमबडै रहेछ है, त्यत्रो खन्न पर्ने रहेछ।
अँ। गर्वी, गर्वी गोत्र हो।
जरा हेर्न कत्रो रहेछ त। आमामामा हावा आएको जरा नि त्यत्रो। अर्को त उ त्यहाँ हेलमेट भएको भन्दै थियो लक्ष्मीले, मैले देखेको थिएँ भन्थ्यो के अरे। अँ ल ल हुन्छ।
अलि यता आउनु सानो।
यो चाहिँ हाम्रो होटेलको रुमहरूको लागि घर बन्दैछ यहाँ, त्यसको लागि आज चाहिँ
यो हाम्रो कन्स्ट्रक्सनको बोरिङ पनि धसाउनलाई बोरिङ मेसिन आइसक्यो। उहाँ हाम्रो ठेकदार साहब, उहाँ हाम्रो सब इन्जिनियर। अलि राम्रोसँग राख ल, त्यसरी ढोक्छ, त्यसो गर्दैन। हो हो, त्यही राख ल। यहाँ छेउमा राख, यहाँ छेउमा राख। हो त्यहाँ राख्यो, छोडिदेऊ ल, भयो। हो त्यसरी भयो कि भयो? ल भयो कि? अँ त्यही राख्यो, हो त्यही राख्यो, छोडिदेऊ। यसले पो हँसाइरहेको छ। हेर त रङरूप, ल हेर रङरूप यस्तो छ। ओइल होइन वाटर हो रे।
थोरै फुट्यो होला अनि लप भइदिएर होला।
यता बाबा यता, केही नि हुँदैन, धुप त्यहीँ हुन्छ। बाङ्गो भयो। ल ल अरे भुजुङहरूको साउको ताल यस्तो छ हात हो। ल हेर काम गरे गरे भयो होइन। ल खुब राम्रो काम गरेछ ल।
कहाँ हुन्छ तेरो चाहिँ?
आयन गुरुङको ताल हेर यस्तो।
आऊ, तिमी ओनर हो कि होइन? लाउ छिटो।
आउँछ आउँछ।
यस्तो गरे। उता काम गर्छ।
नामा हालिहाल्ने हो। अँ।
काम हुँदैछ। समाजले यो काम गरे यसो भन्छ, त्यो काम गरे त्यसो भन्छ, ऊ काम गरे उसो भन्छ भनेर हातमा आएको काम नछोड्नु साथीहरू। समाजले त अन्तिममा विचार।
यो भुजुङहरूको नयाँ बिल्डिङ बनाउँदै हो, त्यसको लागि यो तलको बेसको लागि चाहिँ भोलि ढलाइ भनेर भ्याउन लाग्यो। अहिले 10 10:30 भइसक्यो। यस्तो छ रमाइलो। पुरै मान्छे नै सब बुजुङघरको सबहरू छन् यहाँ अँध्यारोमा। सब यिनीहरू यो बुजुङघर टोलीहरू सबजना यहाँ बसेर हेर्दैछन्, काम गर्ने छर्दैछन्। यतापट्टिको लगभग भ्याइयो यो अँध्यारोतिर, अब यति छ बाँकी। यो बिहान बिहानको यो ढलाइ गर्नलाई यहाँ प्लास्टिक हाल्दैछन्। मौसम यस्तो छ, ठेकेदार साहब यहाँ हुनुहुन्छ। चक्कु भन्थ्यो ए मास्यो पर्ख न, ए मास्यो खै चक्कु ल्याइदिएको, चक्कु ल्याइदिएको खै। ल सर, यस्तो अघि नै चक्कु दिए भए झन् कति सजिलो हुन्थ्यो होइन। यो हाम्रो मिनी ठेकदार होइन, यो चाहिँ है ठेकदार, यो मिनी ठेकदार हो। विदेश सिदेश गएर देश घुमेर शेष खाइसकेका मान्छे हो।
घर दुईको हो चाहिँ।
ल आज ढलाइ गर्ने भनेको खै यहाँ अन्त बिहान भएर होला, घाम लाग्छ अझ। ल ओके, आउँदैन भन्छ के अरे अहिले त। ल सिमेन्ट हाल्दैछन्, कोही माटो निकाल्दैछन्, पानी परेर हिजो तयारी हुँदैछ। के गर्ने के गर्ने भन्दैछन् यहाँ, रमाइलो यस्तै छ। यस्तो छ यहाँ खाल्टो छ, ढलाइ गर्ने भनेको त्यही होला, त्यही होला, थोरै होला, थोरै होला। ए धेरै उता गयो क्या हो, यहाँनिर भने होइन, यहाँ पनि हाल्ने रे, दब्छ र त्यो गाडी। ए जिन्दगी यस्तै छ होला हेर्ने, साउकै रहेछ नि बाइक त फेरि। ल हेर्ने कति रमाइलो छ, केही गर्दैन म त, हेर्ने र बस्ने। उता त जान्थेन होला यार, अब त आउला नि है, यतिको त दब्छ होला हौ।
अलिकति पानी होइन, गाडीले दबाउँछ क्या त। अलिकति थाक्नु पऱ्यो, त्यहाँ पानी छ क्या मुनि। अनि घुम्छ चाहिँ कहाँ?
यस्तो पहिरो गयो कि अब यहाँ ढलाइ गर्न लाग्यो, यहाँ यत्रो पहिरो गयो यो पाइप झारेर। यस्तो छ यो रमाइलो, दुःखमा त दुःखै दुःख मात्र। बाबा खाना खान गयो होला, बाबालाई सोध त।
यत्रो पहिरो गएर दिमाग खराब यार। यहाँ फेरि ढलाइ गर्दा गर्दै पहिरो गयो, यस्तो भएन नि, ढलाइ गर्दा गर्दै पहिरो गयो। अब यहाँ उठाइरहेको छ, पुरा ढलाइ भयो। एउटा गाडीले त्यति हुँदो रहेछ, यो फेरि सेकेन्ड गाडी हो यो होइन। अब यो पहिलोचोटि यस्तो ढलाइ गरेको नि त त्यही भएर है। अब हाम्रो बाबा काका सबै परिवार यतै छन्। सूर्य र भाइ नै ऊ चाहिँ उता छ। भाइहरूले काम गर्दैछन्। ठेकदारहरू पनि त्यहाँ भत्किएको भएर ठेकदारहरू त्यहाँ लागि पऱ्यो। यो चाहिँ उसको घर हो, सबजना त्यहाँ नै यस्तो छ। लगभग सिद्धिन सिद्धिन लागिसक्यो। फाइनल्ली सबै सिद्धियो। लास्ट। यो आजको ढलाइको अन्तिम लास्ट लास्टमा आउँछ, लगभग सिद्धिसक्यो। अब यही नै हो ढलाइ, हाम्रो सिद्धियो ढलाइ। ल तलको बेसको कार्यक्रम लगभग सिद्धियो। ल लाएर यस्तै हो जिन्दगी। 112 घनमिटर गयो सिमेन्टी, यस्तो छ रमाइलो।